नमस्कार, हाम्रो गाउँ महेशपुर भङबारीमा भोलि एक विशेष अष्टजाम कार्यक्रम आयोजना गरिएको छ, दिउँसो 4 बजे। यो हाम्रो गाउँको इतिहास, संस्कृति र आध्यात्मिकताको प्रतीक हो। हामी सबैलाई, विशेष गरी भक्तजनहरूलाई, परिवार, साथीहरू र आसपासका समुदायलाई यो कार्यक्रममा सहभागी हुन हार्दिक निमन्त्रणा गर्दछौँ। कार्यक्रममा भजन, प्रवचन, कथा र साङ्गीतिक प्रस्तुतिहरू हुनेछन्, जसले हामीलाई एकअर्कोसँग जोड्नेछ। कृपया तपाईँहरू पनि आउनुहोस्। यो अवसरलाई सबै मिलेर मनाऊ। तपाईँहरूको उपस्थिति हाम्रा लागि अमूल्य छ।
म अहिले मेरै गाउँ महेशपुर भाङबारीमा छु, जुन भोलि अष्टजाम हुनु गइरहेको छ। त्यसकै बारेमा तपाईँहरूलाई अपडेट दिन्छु कि हाम्रो जुन अष्टजाम भोलि लगभग 4 बजीतिर सुरु हुन्छ। अनि यहाँ के कस्तो कुराहरू छ त्यसकै बारेमा हामी मान्छेहरूसँग, जहाँ यहाँ व्यक्तिहरू हुनुहुन्छ उहाँहरूसँग हल्का कुराकानी गर्छौँ कि उहाँहरूले के के इस्टिमेट गर्नुभएछ र कहाँ कहाँबाट गाउने हरे राम हरे राम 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 हरे हरे कृष्ण भन्ने सङ्गीत जुन गाउनुहुन्छ उहाँहरू कहाँ कहाँबाट मगाउनुहुन्छ र कस नाटक कलाहरू पनि देखाउनु हुनुहुन्छ होला। जुन गाउँवासीहरू मिलेर यो पूजा अष्टजाम कृष्ण भगवानको जुन सङ्गीत हुनुहुन्छ गाउनु हुनुहुन्छ त्यसकै बारेमा हल्का कुराकानी गर्छौँ यहाँ मान्छेहरूसँग। जुन यहाँको पण्डितजी पनि हुनुहुन्छ, जुन मन्दिरको पूजापाठ गर्नुहुन्छ र पूजापाठको जुन भक्ति सलाम गर्नुहुन्छ उहाँसँग हल्का कुराकानी गर्ने छौँ र के कस्ता छ र कस्तो हुनेछ तपाईँहरू भिडियोमा अन्त्यसम्म भनिदिनु होला।
भोलि अब बिहान 8 बजेदेखि 9 बजेसम्म कलश यात्रा हुन्छ। त्यहाँ फर्केर आउँदा यसो प्रसादहरू चढाएर लगभग 4 बजे हाम्रो स्टार्ट हुन्छ यहाँ।
स्टार्ट जुन यो टिम गाउने टिमहरू कहाँ कहाँबाट मगाउनु भएछ?
त्यो गाउने टिम त एउटा सिलगढीबाट छ नाटक, अर्को यो यता धेरै छ, यता घोरामारा, अरू कता कता छ त्यति मलाई पनि सबै थाहा छैन।
नाटक। जुन गाउने गीत गाउने टिमहरू हुनुहुन्छ, गाउने टिमहरू मतलब कुन कुन गीतहरूमा उहाँहरू गाउनुहुन्छ?
जुन बङ्गाली, नेपाली, फिल्मी जुन सुरमै अब हरेकृष्णको उसमा गाउँछ।
बङ्गाली, नेपाली, गाउँछ। जुन तपाईँलाई म भन्न चाहन्छु कि जुन भक्तजनहरू हुन्छ टाढा टाढाबाट आउनुहुन्छ, उहाँहरूलाई एउटा मेसेज दिनु कि उहाँ पनि आउनु भनेर जुन यहाँ एक घन्टा होस् 2 घन्टा होस् टाइम बिताउनु र अष्टजाममा आमन्त्रित गर्नु दर्शक भक्तजनहरूलाई।
भक्तजनलाई भन्छु कि अब आउनु यहाँ के अष्टजाम हेर्नु, यहाँ खानु व्यवस्था छ, बस्न सबै पेन्डेलहरू छ, सबै छ। अब 24 घन्टा हुन्छ हाम्रो, 24 घन्टामा खानासाना सब प्रसादी पाउँछ।
24 घन्टा प्रसादी सबै ठिकै छ, जानकारी दिनु, धन्यवाद तपाईँलाई।
धन्यवाद।
म बाबुलाल राजवंशी मैसुर भाङबारीबाट बोलिरहेको छु। यहाँ हाम्रो राधा कृष्ण मन्दिरको अहिले भर्खर सुरुवात भएको छैन, भर्खर भोलिदेखि सुरुवात हुन्छ, 5 बजीदेखि सुरु हुन्छ। अनि पार्टीहरू आउने चाहिँ इन्डियाबाट, सबै तिनवटा पार्टी इन्डियाबाट आउँछ, नाटकको आउँछ, प्लेन आउँछन्, अनि त्यसपछि दुईवटा नेपालबाट आउँछन्। अनि सुन्नेहरूलाई जति छन् सबैलाई निमन्त्रणा छ, यहाँ आइदिनुको लागि म हार्दिक अनुरोध गर्छु है।
जुन टिमहरू कहाँ कहाँ भयो इन्डियाबाट आउनुहुन्छ र कुन कुन गीतहरूमा उहाँहरू गाउनुहुन्छ, जुन एउटा सुन्ने भक्तजनहरूलाई राम्रो।
सुन्नेहरूलाई भक्तहरूको लागि लीला हुन्छ, त्यसपछि प्लेन हुन्छ, त्यो दुईवटा मात्रै छ कि।
कति बजेसम्म स्टार्ट हुन्छ र कति बजे?
5 बजीदेखि स्टार्ट हुन्छ, भोलि पर्सि 5 बजीसम्म समापन हुन्छ।
त्यो अझै के भन्नु चाहनुहुन्छ भक्त?
अझै भक्तजनहरूलाई त्यो म त्यही हौसला दिन्छु, भक्तजनहरू सबै आइदिनुको अनुरोध छ मेरो। यो हाम्रै मात्रै होइन, सबैहरूको हिन्दू धर्मको सबैको हो।
गाउँको नाम पनि बताइदिनु।
गाउँको नाम भाङबारी हो, मैसुर भाङबारी, वार्ड नम्बर 3।
3मा है।
हजुर, धन्यवाद।
ठिक छ, जानकारी भयो, धन्यवाद।